ल फाइनली म चाहिँ पैसा पनि मैले रेडी गरिसकेँ। मलाई चाहिने पैसा चाहिँ रेडी भइसकेको छ। म चाहिँ अब जाँदैछु इन्डिया। अब म चाहिँ इन्डिया कुन ठाउँ जाँदैछु त्यो भने चाहिँ मैले यही पेजमै तपाईँहरूलाई अपडेट गर्नेछु। म चाहिँ रिक्सा पनि चढिसकेँ गाइस। अब म चाहिँ यहाँदेखि चाहिँ फेरि पानट्याङ्कीदेखि चाहिँ फेरि रिक्सा चढ्नुपर्ने हुन्छ क्या। यो चाहिँ गाह्रो छ। यो चाहिँ मेरो चाहिँ लगभग लगभग भनेको 15, म गाडी नचढेको चाहिँ अब यस्तो रिक्सा नचढेको चाहिँ लगभग लगभग 15 वर्षै भइसकेको छ है गाइस। 15 वर्ष पछाडि म रिक्सा चढ्दैछु। सधैँ चाहिँ म जहाँ गए पनि म चाहिँ आफ्नै बाइकमा राइड गरेर पुग्ने गरेको थिएँ भने यसपालि चाहिँ म चाहिँ रिक्सामा चढिरहेको छु। अब चाहिँ म काँकरभिट्टा पुगिसकेँ गाइस। ल अब यहाँदेखि उता चाहिँ सायद नेटवर्क हुँदैन होला। नेटवर्क नभएपछि त गाह्रै हुन्छ। अब मसँग एउटा इन्डियन सिम थियो, त्यो इन्डियन सिम चाहिँ नचलेपछि चाहिँ अब के गर्ने, अब इन्डियन सिम चाहिँ चलेन, नचलेपछि अब भिडियो कहाँदेखि अपलोड गर्ने त। म सिधै अब बाटोमा घाटोमा मैले भेटेछु भने चाहिँ, नेटवर्क भेटेछु भने चाहिँ तपाईँहरूलाई म कहाँ कहाँ पुग्छु सबै अपडेट गर्दै जानेछु गाइस। ल म चाहिँ काँकरभिट्टा पुगिसकेँ। ल बाई नेपाल, केही दिनको लागि।